बालेन शाह मलाई एकदमै राम्रो लाग्छ होइन। पुस्ताले जिताइ पनि रहनु भएको छ, आइरहनु भएको छ, उहाँको भरोसा।
तर अहिलेका प्रधानमन्त्रीले त नयाँ पुस्ता माथि जहिले प्रहार गरिरहनुहुन्छ नि त।
हजुर, उहाँको ठाउँबाट त मैले बोल्न सक्दिनँ होइन, उहाँको आफ्नै अब हुन्छ होला। तर नयाँ पुस्तालाई अब प्रहार भन्दाखेरि पनि एन्करेज गर्नुपर्छ होइन। अब त्यसरी प्रहार मात्रै गरिराख्दाखेरि पनि अब
जस्तो तपाईँलाई एकदमै अहिले आशा लाग्दो नयाँ पुस्ताहरू को को हो त?
नयाँ पुस्ताहरूमा धेरैजना हुनु, बालेन शाह मलाई एकदमै राम्रो लाग्छ होइन। अहिले राम्रो काम गरिरहनु भएको छ, एकदम राम्रो प्योर इन्टेन्सनले काम गरिरहनु भएको छ उहाँले।
अनि अरू
अरू भन्नु त अरू मेरोमा मेरो ठुलो मम्मी भइहाल्नु भयो, उहाँ त बेस्ट भइहाल्नु भयो होइन।
मेयरमा, अरू मेयरमा पनि
आफ्नै मान्छेको किन कहाँ कसरी गर्ने भनेर मात्र हो।
अरू नेताहरू नै हुनुहुन्छ नि नयाँमा।
नयाँमा अब जसको इन्टेन्सन राम्रो छ उसलाई त अब मन पराउने कुरा भइ नै हाल्यो। अब जो राम्रो इन्टेन्सनले विकास नै गर्ने भनेर आउनुहुन्छ उहाँलाई त जहिले पनि सपोर्ट नै हुन्छ।
यो नयाँ पार्टीहरू आउँदा चाहिँ के लाग्छ?
नयाँ पार्टीहरू पनि किन why not, आउनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो रवि लामिछानेहरूको आगमनलाई कसरी लिनुभयो तपाईँहरूले?
उहाँहरू पनि आउनुभएको ठिकै छ। अब उहाँहरूले राम्रो काम गरेर अब जो आए पनि राम्रो काम चाहिँ गर्नु पर्यो भन्ने मात्रै हो होइन। यो मान्छे आयो त्यो मान्छे भन्दाखेरि पनि जो आए पनि राम्रो काम हुनु पर्यो, काम चाहिँ हुनु पर्यो भन्ने हो। सो राम्रो काम गर्नुहुन्छ भने त डेफिनेटली अब स्वागत छ।
स्वागत छँदैछ।
हजुर।